कस्तो बवाल भएको, जाडो छेक्छ हौ केटा हो, जाडो छेक्छ केटा। स्वर्ग हेर्ने हो, स्वर्ग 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 हेर्ने हो, स्वर्ग। लाजु लाजु लाजु। भाइरल छु नि त, अनि म सिरियस काम, ठुलो काम गर्छु कि, अनि काम चाहिँ खिच्दैछ सालाहरूले, भाँडा बाँझो लाग्छ हौ। कलेजको चलपल यस्तो कस्तो बवाल छ क्या, हेर्नु न यहाँ, कस्तो बवाल हो।
ओ mother father sister, ओ mother father sister.
कस्तो बवाल। ए what's up gang, welcome to my hood. सबलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हाम्रो केटाहरू आएको छ होइन, टाढाबाट मलाई भेट्न, टाढाबाट भेट्न आएको केटाहरू यहाँ छ, केटाहरू टक्क। अनि हामी चाहिँ अब अल्छी लागेर एकछिन पशुपति जाने सोचमा छौँ, अब पशुपति जान्छौँ हामी चाहिँ। हेर्नु यहाँ कस्तो कति राम्रो हाम्रो बागमतीको, हेर्नु यहाँ पारा, बागमतीको पारा यस्तो छ।
खोइ थाहा भएन।
बागमतीको पारा मान्छे नै छाडा हुन्छ नि त भनेर बागमती यस्तो फोहोर फ्याल्छ होइन, फोहोर फ्याल्ने होइन। अनि मायाशालाहरू के यस्तो खोलालाई आज हिँड्न नसक्ने अवस्थामा पुगिसक्यो, कस्तो गनाउँछ मायाशाला हेरेर।
होइन।
यस्तो छ खोला। आइफोन भएर चाहिँ राम्रो देखाएको छ, तर नराम्रै छ यो, एकदम नराम्रो हो कसम भनेको होइन। तर ठिक छ, हामी चल्दैछौँ होइन। अब यस्तै हो ग्याङ, के गर्नु होइन। यहाँ केटाहरू छ चिलमा चक्की पारामा होइन, त्यही हो। देख सकते हैं आप लोग ये क्या है, every man's in here हो कि इन here के भन्छ नि, इन here होला सायद, I guess है। त्यही ठिक छ ग्याङ, हामी चाहिँ रमाइलो गर्दैछौँ होइन। केटाहरू यहाँ छ, म यता छु, टक्क जाँदैछु, टक्क लगाएर गाडीमा यसरी टक्क लगाएर। त्यो तपाईँहरूले चिना हेर्न पनि आउनु सक्नुहुन्छ होइन, पढ्दै हुनुहुन्छ भने चिना हेर्नुतिर कति हुनुहुन्छ। न यो चिना होइन, यो पैसा कमाउने एउटा स्रोत हो, के भन्छ, पैसा कमाउने एउटा स्रोत हो क्या यो, बुझेनौ? One of the extra benefit of चिना हेर्नेवाला। हामी चाहिँ पशुपतिमा छौँ। यहाँ यो अङ्कल चाचाको कपाल हेर्नु डेन्जर छ भने होइन सायद। कत्रो कपाल आम्मा, यस्तो कपाल है, यस्तो छ। म चाहिँ देखाउन आएको हो, अब के गर्नु, यस्तै छ कपाल हाम्रो, कहिले हुने हो कपाल। बेड लगायो नि त डेड लगायो नि त गुए लगायो कि कस्तो हेर्दै घिन लाग्दो भएको छ। गाँजाको पोटा त्यो बेर गर्दैन नि प्लास्टिकमा, त्यस्तै छ। बाहुन बाजे हाम्रो पण्डित बाजेले गाँजा बोकेर हिँड्नु थाल्यो। अब हुन्छ बाबा कप जुङ्गा हेर्नु न, डेन्जर जुङ्गा छ क्या, डेन्जर जुङ्गा छ क्या हाम्रो बाबाजीहरूको।
ओ मादर फादर सिस्टरहरूलाई फेरि।
फरेनरहरू त गफ चल्दैछ केटाहरूको, ठिक छ। मैले देखाइदिने काम हो, देखाइदिएँ मैले। अब म जानुपर्ने हुन्छ आफ्नो गन्तव्य साइड, के गर्नु, गाह्रो छ, बहुत गाह्रो छ ग्याङ होइन। हामी चाहिँ आइसकेको छु म चाहिँ होइन, रुम यहाँ छ, यहाँ अङ्कलले रुम पेन्ट गर्दै हुनुहुन्छ होइन, हाम्रो टक्क लगाएर यहाँ यस्तो छ, रुम पेन्ट गर्दै हुनुहुन्छ, बब्बाल देखेछ अहिले चाहिँ। अङ्कलले दामी हानिराख्नु भएको छैन। मेरो भ्लग हो क्या अङ्कल, यो भ्लग सोसियल मिडियामा यसो चल्नु परेन अङ्कल। अब त्यही हो। म यस्तो छ हाम्रो, हेर्नु न भाँडासाँडा के के पनि धोएको होइन यस्तो। उयो साथी यत्रो भाँडा सबै फोहोर थियो नि त, आधी मात्रै देख्थेँ म त, सबै फोहोर कसरी भयो? खाना खाएको तिमीले? अनि फोहोर छ सब, अघि त थियो त माथि भाइ, यत्रो धेरै छ त आज त।
गराइदिन्छु नि त अनि।
होइन होला, लु ठिक छ, जे भयो नि। ग्यासको टोटो सोटो सबै हालेछ मुला,
सकिन हाल्ने।
सब किल्लिन हालिदिने। जस पिस हाल्नु नि त एकचोटि, के भन्नु नि त ल, तिमीले भनेको ल, के भन्ने मेरो बारेमा
गाइस, सब्सक्राइब गरिदियो नि भाइले। 5000 सब्सक्राइब छिटो गरिदिउ कि 5000 सब्सक्राइब।
अब राम्ररी भन न, अझ केही सपोर्ट गर्नु, माया गर्नु।
सपोर्ट गर्नु, माया गर्नु, माया।
कपाल बब्बाल छ यसको, हेर न। ल भन, ल भन भन छिटो
आज नहुने हो गाइस होइन, एक महिना त्यो चाहिँ नआएको गाह्रो छ।
मनोज, ल भन भन न केही मेरो बारेमा, ल लाइक के भन्ने?
अनि भाइलाई पिआर प्याकेज पठाइदिनु छिटो छिटो है।
ओए यो चाहिँ दामी, यो चाहिँ कपाल लाइन, ल भन त
अनि टिकटकमा माया देखाइदिनु। अरू के भनौँ, म के भन्दिनँ।
के भन्ने?
ठिक छ जोस् केटा। ए ग्याङ, अनि आज चाहिँ मैले कपडा पनि किनेको छु क्या होइन। अनि कपडा चाहिँ बवाल छ क्या, हेर्नु चाहनुहुन्छ होस् देखाउनु न, देखाइन्छ है कस्तो बवाल छ क्या, हेर्नु न यहाँ कस्तो बवाल हो बासलाई पक्र है दोस्त, पक्र। कस्तो बवाल हो बास, कस्तो बवाल भएको हो। जाडो छेक्छ हौ केटा हो, जाडो छेक्छ केटा हो। रोनाल्डोको है, रोनाल्डोको अन the spot बिच या खोल्नु भयो हल्काको। आ कसको हाम्रो रुममा एक्कासी आयो हेर, फेरि केटी ल्याएको नभन होइन, हामीले दिएको, हामी रुम सरेको नि त यहीँ रहेछ, अब हामीलाई थाहा छैन है फेरि केटा हो, नराम्रो नसोच है। ल म गएको। हाम्रो साथीले तरकारी पकाउँदैछ। साथी यता हेऱ्यो नि त, के पकाएको भन्यो नि त?
मासु।
मासु। त्यही आज मासु छ गाइस, भन्नु न तपाईँलाई मासु देखाउँछु ल, पकाउनु मासु हेर्ने हो, मासु तपाईँहरूलाई म मासु देखाइहाल्छु नि। मासु मासु खोइ देखाइदिनु न, मासु कुन देखाउँछ, कहाँ छ मासु आएको? ए हड्डी बिनाको मासु है फेरि, हामी त्यो हड्डी अड्किन्छ नि त, हामी बच्चा हो नि त होइन, के भन्थ्यौँ नि त, त्यही भएर गाडीमा अड्केर हामी खाँदैनौँ, त्यही भएर मासु बिना खान्छौँ।
पुटिङ दिएर मासु। घाँटी अड्किन्छ भने हामी हड्डी मासु।
साथीले चाहिँ एकदम दामी पकाउँछ मासु बिना होइन, त्यही हो हड्डी बिना, सरी पकाउँदैछौँ। अब खाना खाने हो, 4 बजे खाना खाँदैछौँ नि हामी, 5 बजिसक्यो बिहानको खाना यति बेला ठुक्क हाम्रो जिन्दगी। मुख छाड्दिनँ म, फेरि मुख छाडिदिन्छु लामो जस्तो, लामो जस्तो भनेको छु नि फेरि नराम्रो नसोच। कपडा सुकाएको, अब माथि जानुपर्छ खाना खाएर। माथि पनि के जानु, रात पो परिसक्यो त है, भोलि जाउँला है। त्यो माथि कपडा चाहिँ लिएर आउँला है कि कसो, माथि कपडा चाहिँ लिएर आउँला है। ए हेर्नु सक्नुहुन्छ रेसिपी भन्नु नि त, यो के हो सर?
यो it was हल्दी।
हल्दी, it was हल्दी। अब त्यसपछि के हाल्ने भन्नु न? मिट मसला,
यो चाहिँ यो हाम्रो मासु हो नि त, त्यही भएर मिट मसला हाल्नुपर्छ यसमा।
मिट मसला ल टक्कै देखाइदियो नि त, मिट मसला टक्कै लगाएर मिट मसला हेर टक्क ए पक्का ल रगनी ल दामी ल यति नै हो।
यो हाम्रो रोगनी। यहाँ भयो भयो यति हाम्रो यसरी नुन हाल्नु खानु न, सलादमा खानु हाल्छ।
अब नुन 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 ए सलादमा बिर्सेको थुक्का मेरो जिन्दगी। ल ग्याङ हामी चाहिँ खाना खान्छौँ ल। ल ग्याङ हामी चाहिँ उठेर के भन्छ फ्रेस भएर कलेजतर्फ लाग्यो, कलेज जाँदैछौँ हामी चाहिँ होइन। कति बजिसक्यो, उल्टो लागेको छ कति बेलामा, अहिले मिलाउँला होइन। कति बज्यो त हेर्नु चाहिँ हेरौँ न, 6:30, ए 6 बज्यो, 6 बजेर कति भयो, 5-10 मिनट। हजुर
तिमी कलेज जाने आज?
म सधैँ गइरहेको छु तपाईँ ल्याङ नगर नि यार केटा यार, तिमीहरू पनि
कति महिनापछि उठेको हो र तिमी आज बिहान?
कुम्भकर्ण हो, म फेरि कुम्भकर्ण हो नि त, उठिरहेको छु सधैँ गइरहेको छु कलेज जाने। हामीहरूलाई सोध, हामी कलेज जाने मान्छेहरूलाई सोध के पीडा के हो भनेर, बिहान बिहान उठेर कलेज जानुको पीडा के हो भनेर बुझेनौ। हामी चाहिँ जाँदैछौँ होइन, त्यही हो।
भाइ कति वर्षपछि उठ्यो आज?
आज छिल्ला ग्याङ जिगल जिगल हान्छ यता हेर न, यता टक्क हान न।
जिगल याङ।
अन्तिममा हो, हामीले लुगा लगाइसकेपछि जान्छु भनेर उठेको यो मान्छे त्यही हो।
फेरि म फर्केर याद भएँ भने, फेरि म फर्केर ब्याग भएँ भने, केटा कुरा नसुने यो चिक्ने काम छैन केटाहरूको, यो सब के भौसी केटाहरू जाडो लागेछ।
अन्तिममा क्या लुगा लगाइसक्यो होइन, म पनि जान्छु भनेर उठ्यो।
हजुर
राजु सरलाई पढेको देखाउ त।
कानुन, देशको मूल कानुन भनेको के हो?
त्यो अक्षर हेरेको तैँले के गर्नु खोजेको यार?
देशको मूल कानुन भनेको के हो? क्वेसन ल।
त्यही मान्छे हो क्या, वैवाहिक विवाह भन्ने नजान्ने मान्छे।
ए यो त ल पढेको होइन?
ल पढेको कि
त्यही त।
आम्मा
हामी एक दिन ल क्लास गएको नि त उसको
एक दिनको सबै जान्ने हाम्रो त, एक वर्ष सबै जान्ने।
बलात्कारको केसमा मान्छेलाई कति वर्ष जेल हालिन्छ? ठुलो त जिन्दगी त्यो त काम छैन, हामी लड्न पर्छ, हामीलाई अलिअलि लको बारेमा ल। तिमी अब नपढ ल ल।
सुन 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 सुन,
काण्डमा रुप्याएपछि थाहा भइहाल्छ नि त।
हेर, बलात्कार भनेको जघन्य प्रकारको
ए ल
अपराध हो।
प्रकृतिको अपराध हो हेर।
अँ अँ
अनि त्यसको लागि चाहिँ 5 वर्ष हुन्छ।
ओइ दियो त
हो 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 होइन होला,
5 वर्ष भन्दाखेरि होइन, हुनलाई त 10 वर्ष हो, अनि त्यसको लागि दिन र रात गरेर चाहिँ 5 वर्ष
हो र होइन जस्तो लाग्यो।
हो।
दिन र रात गरेर 5 वर्ष, अनि दिन र दिन हटाएर चाहिँ 25 वर्ष।
अनि
Gang we are in college, हामी कलेजमा छौँ, तर सरलाई यसो लुकेर हेर्नुपर्ने हुन्छ, यस्तो यस्तो गरेर फेरि मोबाइल खोजिदिने सम्भावना धेरै हुन्छ क्या।
स्क्यारेलाइटिङ खानुपर्छ के हो?
त्यही हो त्यही हो, यस्तो जानुपर्ने हुन्छ क्या, मोबाइल खोजिने चान्सेस।
मोबाइल खोसिने चान्सेस नि 100% 100 100 हुनसक्छ कि।
त्यही त लाइट बाल्दैन होइन भाइ, अस्ति चेक गर्छ भनेर।
त्यो जाने हो। ल गएको ल। कलेजको चलपल यस्तो छ, हाम्रो केटाहरू यस्तो छ ग्याङ होइन। म चाहिँ कलेजबाट नि जाँदैछु, केटाहरू चाहिँ आएन, अकाउन्ट पढ्छ अरे, म चाहिँ नपढ्ने। अकाउन्ट चाहिँ के कस्तो हुन्छ भने मेरो यहाँ काम पनि छ रुममा, अनि त्यो भएर अकाउन्ट नपढ्ने आज, अनि त्यो भएर म चाहिँ छिटै आइदिएको। केटाहरू एकछिन आउँछ, मेरो काम पनि छ कि रुममा। अब व्यवहारिक मान्छे, व्यवहारिक काम छ। ए ग्याङ, म चाहिँ रुम पनि आइसकेँ। अनि मैले मेरो काम छ भने त मेरो धेरै ठुलो काम हुन्छ कि, म इन्फ्लुएन्सर हो नि त, भाइरल छु नि त, अनि म लास्ट सिरियस काम, ठुलो काम गर्छु कि। अनि काम चाहिँ यस्तै छ, सालाहरूले भाँडा माझ्न लाउँछ हौ। केटाहरूले भात पकाउँछ नि, म भाँडा माझिदिनु पर्ने थियो, छिटो आइदिएको आज, भोक लागिरहेको छ। एक प्लेट नपढिआएको भनौँ न, जहिले त होइन, आज मात्र त्यस्तो गरिदिएको। त्यही भोलि भाँडा माझ्नु नि भेट्छु ल तपाईँहरूलाई। ल केटा हो, स्वर्ग हेर्ने हो, स्वर्ग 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 हेर्ने हो, स्वर्ग। ओइ लाजु लाजु लाजु,
ओ यो मासु छ, यो मलाई, यो मलाई।
स्वर्ग हेरे केटा, यस्तो स्वर्ग हाम्रोतिरको स्वर्ग यस्तै हो, तिमीहरूतिरको स्वर्ग कस्तो छ है? अब खाना खान्छ है, यिनीहरूले खाइसकेको कि त्यति बाँकी रहेको कि म मात्र खाने, त्यही भएर हो। यसै बुझ न। सरी ग्याङ होइन, हिजो र आजको भ्लग गरेर भ्लग पनि लामो भइसक्यो। अनि सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गर्नुहोस्, अनि लाइक कमेन्टहरू गर्न नभुल्नुहोस् होइन, लाइक कमेन्ट गर्न नभुलौँ।
यस्तो के हो?
अनि सबलाई thank you, यतिसम्म माया गर्नु भएन, अनि किप सपोर्टिङ है त। ल thank you guys.